चिनीको एकदम इन्ट्रेस्टिङ इतिहास सुनाउँछु है म तपाईँलाई। चिनी छ नि, चिनी शब्द छ नि, चिनी उत्पादन भने मतलब होइन ओरिजिन भएको चाहिँ कहाँ रहेछ भने न्युगिनिया भन्ने, पपुवा न्युगिनिया हो, त्यो अस्ट्रेलिया माथिको त्यो ठाउँमा भएर छ। अनि बिस्तारै बिस्तारै त्यो चाहिँ फैलिँदै फैलिँदै इन्डियामा आएर त्यसले घर बनाएको छ होइन। चिनी अब प्राचीन कालमै इन्डियामा चाहिँ चिनीलाई चाहिँ भेली होइन त्यही आदि इत्यादि निकालेर त्यसलाई चाहिँ क्रिस्टल गर्ने चाहिँ पहिले जमानामा निस्किसकेको रहेछ इन्डियामा होइन। अनि त्यहाँ चाहिँ संस्कृतमा शर्करा भन्दो रहेछ क्या। अनि त्यस पछाडि अनि पछि सक्खर भन्न थाल्यो होइन। सक्खर चाहिँ अब एक्सपोर्ट हुँदै होइन, त्यो कल्टिभेसन गर्ने तरिका, त्यसलाई उत्पादन गर्ने तरिका र प्रडक्ट पनि सर्दै सर्दै जाँदा पर्सिया, पर्सिया भनेको हालको इरान, इरानमा चाहिँ त्यसलाई सुक्कर भन्न थालेछन् क्या होइन। त्यही सक्खरलाई सुक्कर, शर्करालाई सुक्कर भन्न थालेछन्। सुक्कर हिँड्दै हिँड्दै अथवा प्रोडक्सन गर्दै गर्दै पछि चाहिँ युरोपियनहरूले के गर्न थाल्यो भन्दाखेरि अफ्रिकनहरूलाई स्लेब बनाएर ल्याउने, अनि त्यसपछि त्यो माथिल्लो भेगमा कहाँ हो चाहिँ तिनीहरूले कल्टिभेसन गर्न थालेको थियो होइन। अनि मिश्रमा पुग्यो, त्यो मिश्र भनेको इजिप्ट, इजिप्टमा पनि पुग्यो त्यो, त्यहाँ पनि प्रोडक्सन हुन थाल्यो, त्यसपछि त्यहाँबाट एक्सपोर्ट हुन थाल्यो। अब इङ्ग्लिसहरूले अथवा युरोपियनहरूले चाहिँ जब त्यो प्रोडक्सन गरे अनि त्यसपछि रिफाइनमेन्ट गरे, त्यसमा चाहिँ इङ्ग्लिसहरूले त्यो सुगरलाई चाहिँ सेतो बनाउन जाने, तिनीहरूले रिफाइन गर्न थाले। त्यो रिफाइन्ड व्हाइट सुगर त्यसपछि ट्राभल गर्दै गर्दै चाइना पुग्यो, चाइनाबाट अनि इन्डिया छिरेको रहेछ क्या। अनि इमेजिन त्यो जमानामा मान्छेले चाहिँ होइन एउटा पसलमा चाहिँ गएर सोध्यो, मानौँ सक्खर है भनेर सोद्धाखेरि के भन्छ उसले, चिनी या देशी भन्छ होइन, चिनी सक्खर भन्छ। भन्दा भन्दै पछि सक्खर हट्यो, चिनी मात्रै माग्यो। अनि मान्छे आउनु थाले, चिनी दौ भनेर चिनी लिन थाले। त्यसरी चिनीको नाम चाहिँ इन्डियामा नेपालमा पनि हामीले भनिन्छ चिनीलाई चिनी भन्छ, त्यो चिनकै नामबाट आएर रहेछ होइन। अनि त्यस पछाडि अर्को चाहिँ होइन त्यही चिनी होइन क्रिस्टल त भयो, तर त्यसमा धागो हालेर ढिक्का ढिक्का आउनु थाल्यो होइन, एकदम ठुल्ठुला क्रिस्टलहरू। अब त्यो कहाँबाट आयो त भन्दा मिश्रबाट आयो। मिश्र भनेको इजिप्ट। अनि त्यसलाई हामीले के भन्न थाल्यौँ, मिश्री। चिनी है, हाँ है, कौन सा चाहिए, देशी चिनी या मिश्र भन्दाखेरि मिश्री दो भन्दा भन्दै हामीले अरू सबै चिनी सिनी बिर्स्यौँ, मिश्री भन्दाखेरि हामीले मिश्री लिन थाल्यौँ। अब त्यस पछाडि त अमेरिकामा फेरि त्यो क्युबामा यताउता, अनि क्युबालाई त चिनीको भाँडो के बलै के भन्छ क्यारे, यहाँ अब झन् उत्पादन हुन थाल्यो। त्यसपछि चाहिँ वर्ल्ड वाइड गुलियो पहिला मान्छेले त्यति धेरै खान्थेनन्, तर गुलियो चिनी जब बन्न थाल्यो, व्हाइट सुगर स्पेसली बन्न थाल्यो, संसारभरिका मान्छेले चिनीमा आदि भए। अब मोटाएर धुनचक्र छौँ हामी सबै होइन, इन्क्लुडिङ मी, चिनी खाएर यो। त्यसपछि अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट रहेछ के, यो दालचिनी भन्छौँ नि हामीले, दालचिनी चाहिँ अब यो दालचिनी किन